साथमा र यहाँ भाजपा जिल्ला अध्यक्ष सञ्जीव लामाज्यू, 36 नम्बर समष्टि पाल्देन तामाङज्यू, उहाँहरूले यसरी अलिकति राखिदिनुहोस् न उहाँको। अलिकति र अहिले हालै सरले पद्मश्री पुरस्कार उहाँबाट राष्ट्रपतिको हातबाट सरलाई अलिकति एक्सपिरियन्स बताइदिनुहोस् न कालेबुङको दर्शक।
यसपालि चाहिँ एउटा महत्त्वपूर्ण काम भयो भन्नु पर्यो मैले मेरो विचारमा चाहिँ। र हाम्रो राष्ट्रपति भवनमा हाम्रा राष्ट्रमाता महामहिम सम्माननीय द्रौपदी मुर्मुजीको बाहुलीबाट मैले जुन चाहिँ पद्म पुरस्कार प्राप्त गरेँ र यो चाहिँ प्राप्त गरेर मलाई जुन प्रकारले भारत सरकारद्वारा म सम्मानित भएँ, र यसको मतलब के हुन्छ भने भारतका सम्पूर्ण गोर्खे जाति चाहिँ सम्मानित भएको छ भनेर म भन्छु।
आउने
यो डाक्टर योञ्जन मात्रै सम्मानित भएको होइन, तर भारतका जम्मै गोर्खे जाति चाहिँ सम्मानित भएको हो भनेर म भन्छु।
यो एउटा
र यसपालि भारत सरकारले सम्पूर्ण गोर्खे जातिलाई चाहिँ यसरी सम्मान दिएको जुन चाहिँ एउटा महत्त्वपूर्ण काम हामी यहाँ देख्न सक्छौँ र यो चाहिँ ठुलो गर्वको कुरा हुन जान्छ। र मलाई लाग्छ अब आउँदो दिनहरूमा डाक्टर योञ्जनले मात्रै पद्मश्री पुरस्कार पाउने होइन, तर सम्पूर्ण प्रत्येक गोर्खे परिवारले, गोर्खे परिवारभित्र भएका भाइ बहिनीहरूले पनि मैले जस्तै काम गर्दै जाने हो, राम्रो काम गर्दै जाने हो समाजको निम्ति, देशको निम्ति। र यो एउटा पुरस्कार मात्रै नपाएर चाहिँ सैकडौँ सङ्ख्यामा चाहिँ यो खालको पुरस्कार चाहिँ भविष्यमा गोर्खे जातिले पाउनेछन् भन्ने चाहिँ म आशा गर्छु।
हुन्छ सरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
र दर्शकवृन्द, हजुरहरूलाई उहाँको मुखारवृन्दबाट उहाँको अनुभव के कस्तो थियो त्यस विषयमा जानकारी गराउनु भन्दै यहाँ।